साइज साइज छ। त्यो अलिक 10 हामीले अलिक ठुलो दाम दिन्छ, अलिक सानो दाम दिन्छ। त्यो बोरा थापेको हुन्छ, यो आकार नआउँछ नि, त्यो स्टाइलले चाहिँ बोरा थापेको त्यो भुइँमा झार्छ। त्यसरी एक राउन्डमा सुक्छ हौ, सुक्नु
त्यो खाने
हुन्छ, गरम गोबर तर गोबरै भनौँ न, त्यो हेऱ्यो भने चाहिँ गोबरै भनेको त्यसलाई यता यता भत्किँदै जाँदा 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 एक्लै एक्लै हुन्छ, छुट्टिँदै जान्छ।
राखिदिनु न, यहाँ राख्नु। ए हालिदिनु अलि ज्यादा नहाल्नु, यहाँलाई हालिदिनु नि।
हल्का हल्का म त दालमा हालिदिएँ यसमा। बस
ल यो
टाइपको हुन्छ, एक्लो सुक्छ त्यो।
आइपुग्छ सत्य जीवन प्राप्त गरी तपाईँले महिमा दिन पाऊँ। भण्डारमा आशिष होस्। धन्यवाद छ सबै कुरोको निम्तिमा। बिन्ती येशूको नाममा, आमेन।
ल ल सुरु गरिहाल्नुहोस्।
छिटो पो।
दार्जिलिङको पाहुना।
हुन्छ,
सुरु गऱ्यौँ है हामी।
ल सुरु गरौँ। सेलाउँछ यो त पर्खिने होइन, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भने जस्तै।
अब बिउ पनि जोगाउनै पर्यो खै।
पड्काइहाल्ने तातो तातोमा।
यहाँ दालमा हालिमाल्नु पर्ने रहेछ।
दार्जिलिङमा पनि हाम्रो नियमित खाना यस्तै खाना भातै खानुहुन्छ कि अरू केही हो?
भातै हो,
रोटी।
भातै हो,
भातै हो।
तल इन्डियातिर उता तल तलतिर रोटी खानु, रोटी त होइन नि।
माथि पहाडमा त ज्यादा भातै हो, हिल्समा त सबै भातै।
भातै हो, कोही बेला रोटी।
रोटी।
म नागपुर पुगेर आएको, हरेक खानामा रोटी अनिवार्य उनीहरूको। म अस्ति शनिबार मात्रै नेपाल आइपुगेँ।
रोटीको चाहिँ तपाईँको पहिलाको भातै हो, अहिले चाहिँ अब धेरै मान्छे उसो भएर बिमारी सिमारी के के गर्दा चाहिँ बेसी चाहिँ रोटी।
फेरि अहिलेको आँटाले फेरि तपाईँको के कसो छ? मेरो त पुडिया र मलाई त ग्यास हुन्छ,
मेरो मिसेसले चाहिँ रोटी नै खान्छ बेलुका, नानी हाम्रो चाहिँ सब भात खान्छ।
सुक्खा रोटी।
के हो दुईवटा मात्रै आयो त खाना, अरू खोइ?
त्यो त्यो सुक्खा रोटी चाहिँ ग्यास भएर तेलको चाहिँ केही पनि हुँदैन, अन्त त्यो सुक्खाले चाहिँ उसलाई चाहिँ ग्यास भयो।
हँ, अरू खोइ त खाना?
आँटाको
त्यो खै शरीर अहिले त के के भयो मान्छेको।
कामहरू कम्ती भएर त्यो पचाउने क्षमता चाहिँ गइसकेको छ अब।
अब म पनि त्यो तरुल चलाएर पठाएको अब त्यसको त आँटेको
खोलाबाट पानी ल्याएर गाउँमा भात पकाउनु, पुस्तामा सब गयो।
हे
चुलामा बस्ने बस्ती कोही रोटी कहाँ हुन्छ, अहिले त कति बस्ती
त्यही नै पहिला त झन्डै आधा किलोमिटर आधा किलोमिटर
हेर्नु।
दाउरामा
त्यति बेला अब हामीले पनि भेट्थ्यौँ त्यो बत्ती। मुला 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 पकाउँछु, आलुको टाइममा आलु राम्रो हुन्छ, त्यसको टाइममा यसो
हो नि, हल्लिहाल्यो।
के के थप्नु पर्ने हो माग्नुहोस् है, थप्न पर्ने चिजहरू।
बिहान एउटा खाने, बेलुका अर्को खाने।
हो नि, त्यो खाँदैन उहिले त अब हामीले त आफै आलु रोप्ने, आलुको सिजनमा त आलु
माथि बौद्धतिर गएको भए ठिक एकैचोटि झ्यापझुप दिन्थ्यो। अब यिनीहरूको चाहिँ अब यिनीहरूले चाहिँ अहिले भर्खर पकाए जस्तो छ क्या,
अन्त म चाहिँ त्यही सम्झिन्छु, फिजिकली एक्सर्साइज कम्ती भयो भने मान्छेको चाहिँ बिमार मुखले गर्दा पचाउनु नसक्ने।
पकाएको थिएन होला, हामी आएपछि मात्रै पकायो होला यिनीहरूले।
सबैले फेरि एउटै थरीको भएन नि त, कसैले के
फेरि ढुङ्गा मुढाको काम गर्ने
तरकारीहरू त पकाइराखेको हुन्छ, त्यही भातहरू।
त्यो पकाइराखेको ठाउँमा चाहिँ जति
खट्नेहरूको अहिले भेट्दिनँ, अहिलेसम्म पनि त्यो त्यस्तो त राम्रै छ।
अब मान्छे कति आउँछ भन्ने कुरा, मान्छे आएन भने पकाएको भने बिग्रिन्छ फेरि।
भात त अनि पकाएरै दिन्छ नि। जहाँ पनि बिहान पनि
भजन पनि दुनियाँभरको एक्सर्साइज थियो पहिला त।
हो नि।
खाना पकाएर दियो नि त।
बिहान उठ्नु, उठ्नु, पानी ल्याउनु, होइन, टोइलेट जानु, पाखा जानु, धाराबाट पानी ल्याउनु, घरभित्र पानी कहाँ थियो त?
त्यहाँ पनि
अहिलेकोले त आगो फुक्नु कहाँ सक्छ सहजै।
मुख धुनु गयो कि त दुइटा फुर्केनी ल्याइहाल्थ्यो। पहिला त हामीलाई त एकताल मुख धुँदा कहाँ धाराको मुख धुनु, यो दुइटा पनि लगेर ल्याइहाल्नु साबुनसँग।
अहिले त अब सबै।
पचाउनु सकेको। अब हामी स्कुलबाट छुट्टी भएर त्यो त्यति बेला धुँदै थियो जङ्गलै, र पनि खोला खेलेर, चिसो पानीमा खोला खेलेर
भात त तातो पानी उमालेको हुन्छ, चट्ट धोएर चट्ट लगायो भने 10 15 मिनटमै
अब यो हो नि, त्यो त हो नि, त्यति बेला त केटाकेटी चौपत्र कम्ती हो, खोला पस्नु।
खोलेर माटो फेरि त्यहाँ त्यसको
यहाँ चाहिँ अलिक फुर्सदको टाइममा गफ गर्दै बसेर लम्बसार बसेर खाने ठाउँ।
कम्ती होला।
त्यो के हुन्थ्यो भन्दा अब हामी नजिक गाउँमै
दिउँसो आएर चाहिँ बेलुका फेरि खाएर जानुपर्छ।
अरू थकाली बाँसतिर त एकछिनमा डडाङ डुडुङ सब ल्याइदिन्छ नि।
पत्तो हुँदैन थियो, अन्त अब चढ तर
अब उहाँहरूको नजिक भनेर ल्याएको हामीले, हिँड्नुपर्छ धेरै भने।
घरमा धुलाई हुन्छ
बल्ल आयो। के हो यो चिकन? कस कसको हो?
भिजेको लुगा
तपाईँको होइन?
जिउमै सुक्थ्यो।
बल्ल आयो है खाना। कुर्दा कुर्दा त्यो चाहिँ के हो यो?
खानु नि त।
त्यो खालके
मेरो पछि आउँदैछ
दाउराको काट्नु पर्थ्यो, सुँगुर पालेको छ भने चारो, औँला काट्नु पानी पर्थ्यो।
सुरु गर्नु, सुरु गर्नु। प्रार्थना भइसक्यो
हतार गर्ने मान्छेको चाहिँ ढिलो आएको।
तपाईँको होइन यो? अलिक यता तानेर खानु सजिलो।
यहीँ छ।
अर्को घोद्ने चम्ची पनि छ दुईवटा। ल तपाईँ सुनुवार भाषा पनि आउँछ कि आउँदैन तपाईँहरूलाई?
आउँदैन नि मलाई त।
आउँदैन?
आउँदैन। सुनुवारलाई त सुनुवार भाषा आउँदैन।
हाम्रो काजी दाइले आउनुहुन्न?
आउँदैन। मलाई त झन् के आउँछ।
तपाईँ चाहिँ लिम्बू राई के हो त अनि?
म याम्फू हो, याम्फू हो म।
हजुर,
याम्फू सुन्नुभएको छैन?
याम्फू भनेको राई कि के हो?
याम्फू राई हजुर।
राई, थर चामलिङ भने जस्तै, चामलिङ बाहिङ याम्फू राई।
सुन्नुभएको छैन होला।
तपाईँ
खाना थप्नु है, थप्नु ल्याइदिन्छु।
यहाँ के के थप्नुहोस् है,
भयो, होइन भयो खाना भयो। हामीलाई एक्स्ट्रा परेन कि यो जो आयो त्यो
त्यति नै
थप्नुहोस् है, थप्नुहोस्। अब हामीले मात्रै थप्ने बेसमारी त के हो? आउँछ आउँछ, तपाईँको खानु, आफ्नो आफ्नो खानु न। हो, अब खान्छ उहाँको लोकल हो नि त। फेरि हरेक हरेक फरक फरक अर्डर भयो, त्यो भएर सबै पकाउनु पऱ्यो नि जस्तो लाग्यो मलाई।
त्यसै हो।
होइन त्यही।
फेरि अहिले उहाँले चाहिँ अहिले नै पकाए जस्तो छ कि फ्रेस। तपाईँले चाहिँ सुँगुर होइन?
ब्रोइलर।
है ल,
कस्तो कम्ती छ क्या, एउटाले सबै पकाउँदा मात्रै त्यहाँबाट ढिलो त्यसै पकाइहाल्छ।
हात धोएर आउनुहोस् है अब तपाईँ।
बिरामै हुने भयो।
ल ल, ए यो लु लु लिनुहोस्। के थपाउँ त तपाईँहरूको? के थपाउँ? थपाउँ।
दाल चाहिँ साह्रै मिठो लाग्यो। दाल है, दाल साह्रै दामी।
घिउ हाल्नुभयो। यसमा चाहिँ मैले भातमा हालेँ भने दालमा खाने कालो दालमा स्वाद पर्छ कि कालो दाल
यसमा हालिदियो भातमा।
दाल।
नुन भएको चाहिँ कालो दाल निकै
तपाईँको चाहिँ सुँगुर हो? सुँगुर र लोकल कुखुराको अलि ढिलो भयो।
सुँगुरको भएको उहाँ पनि सुँगुरको
मेरो हाम्रो चाहिँ लोकल भयो फेरि।
लोकल। हामीले जित्न सक्छ भने
त्यसमाथि पनि फेरि हामी ढिँडो भन्यौँ फेरि, त्यसमाथि पनि हामीले ढिँडो भन्यौँ फेरि।
त्यो ढेँडो फेरि ओढाल्दा
अहिले भन्यो भाइ।
त्यो काँचो काँचो खायो भने त पेट दुख्छ फेरि त्यो।
त्यो ढेँडो उडाल्नु पर्दैन कुकरमा के पानी यस्तो यस्तो फिटेर
पातै लगाइदियो है।
यस्तो यस्तो गरेर सरर हालेर अनि ढेँडो त्यो हुन्छ कुकरमा त्यस्तो गरेर छोपेर उयो गर्ने, एक सिटी लाग्छ अनि एक सिटी निकाल त्यो नटाँसोस् भनेर चाहिँ घिउ हाल्नुपर्छ। घिउ हालिसकेपछि
अब यो दार्जिलिङमा पुगेर प्रयोग गर्ने यो अब।
अनि रेडी भयो घिउ। ए के भन्छ ढेँडो।
हो, अहिले त सिस्टम
नर्बुलाई ढिँडो मन पर्दो रहेछ उहाँ।
ढिँडो नि महँगा छ। ढेँडो त सिस्नो छ स्वाद पर्छ।
सहरको मान्छेले त सिस्नो खाँदैनन् होला। अब हामीले चाहिँ कहिलेकाहीँ किनेर लिएर पकाएर खान्छौँ। सिस्नो, किनिमा, सोसुम,
देखेको
हजुर, खानु नथप्ने भयो, हामी दुई बुढालाई भयो।
यता बाबु यता
यो त अरूलाई चाहिँ थप्न पर्छ होला, जवानहरूलाई।
उता उता
ल खाना ए बाटो पुग्छ होला आउन यहाँ,
सिस्नोकै कुरा गर्नु बेलुका सबैमा सिस्नो खान्थ्यो हामी।
खाना थपिदिनु यहाँ।
अहिले
अब के किस्ताबन्दीमा आउँदैछ खानाहरू पनि है।
बेला खानु हुँदैन भन्छ।
के गर्यो गर्यो
एकैचोटि गर्नु यहाँको हेर्नु न म्याच
कुकहरूले के गर्यो गर्यो।
भाग्ने सिस्नो, भाग्ने सिस्नो सब
सबै यस्तै छ कस्तो।
त्यो भएर अलि ग्राहकहरू तान्ने हो भने चाहिँ अलि फास्ट फास्ट फुड फास्ट गर्नुपर्छ।
हामीलाई नि गाह्रो, हजुरलाई नि गाह्रो।
भयो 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 त।
अब मासतिर गएको भए एक चोट लटमा सबै दिन्छ माथि अरूमा,
त्यो यहाँ थ्रिडीमै भयो, उहाँ थ्रिडीमै काम गर्नु।
खानु हुँदैन भन्छ।
डाङ डुङ गर्छ उनीहरूले।
सानो
सुधार गर्नुपर्ने चाहिँ देखियो।
भाइ चम्ची ल्याउनु।
अब जब फास्ट हुन्छ ग्राहकहरू पनि नियमित आउँछ नि। ल यहाँ पनि छ है चम्चीहरू, यी
यहाँ छ, यहाँ
तल बस्तीमा बेलामा त्यो
काँटाहरू यहाँ पनि छ यी।
बनाएर हाम्रोमा पनि केटाकेटी त
तपाईँको चाहिँ के पो हो?
बुढी मात्रै।
सुँगुर र ढिँडो होइन तपाईँको, भातै हो। तपाईँ पनि
कोही बेला
यो घिउहरू अरूलाई त घिउ आयो, उहाँहरूलाई त घिउ आएन।
मासुमा आउँदैन भन्छ, मासुमा नदिएको के हो? दालमा खाने सिरो।
कहाँ कहाँ हाल्ने भन्नुहोस्। पोर्क यहाँ, पोर्क भात यहाँ उहाँको हो।
ए दुईजनाको एकै ठाउँमा मागे हो। ल ल आयो आयो, म पनि यतै सरेँ है। ल
ढेँडो
ल,
यो चाहिँ
ऊ उहाँहरूले भने हो। ओ ल ल ल ल ल, ओहो ल, यस्तो छ गाइज। ल प्रार्थना भइसक्यो अघि नै, सुरु गर्नुहोस्। हाम्रो पास्टरज्यूले गरिसक्नुभयो प्रार्थना। ल
कसो खाइ
ल ल ल सुरु गरौँ।
अब भुटेको मान्छेहरू
ल यस्तो छ है गाइज।
एकदम पारम्परिक हिसाबको ढेँडो
ल
अबदेखि बुढाबुढी
खाना
यहाँनिर बस्नु पऱ्यो म यसरी यसरी। मैले पनि ढिँडो
अडिलो चिज अलिकति मकै
ए
ल्याइदिएको।
ए
मकै अडिलो चिज हो। मकैको सत्तुवा त्यो बिहान
सतुवा।
ढिँडो,
सत्तुवा खानु चाहिँ बिहान।
कोदोको ढिँडोसँग भात। अब उहाँहरूले चाहिँ
चन्दा त्यो के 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 चाहिँ त्यो ढेँडो
के के खानुभयो? ल
तपाईँको पहिला त
पहिला त्यस्तो अन्त
हजुर, अँ ल, घिउ तुरुक्क हाल्नुभयो उहाँले। बस
ढेँडो कार्यक्रम
खाना थपिदिनुहोस् त्यहाँ। ल अब उहाँहरूले यसरी खाँदै हुनुहुन्छ।
छैन भने त्यो हामी कसरी पनि सिक्किमे
ल जिउ खाएर जिउ बनाउने हो साथी हो।
जति अर्जिनल छैन छैन अर्जिनल बाहिर रोटो भन्छ,
हजुर
गाउँको लान्छ भनिहाल्छ
यो वा भन्ने कुरो त मान्छेले रोप्नु खोज्नु
ढेँडो राम्रो हुन्छ नि।
त्यो
हाम्रै रोपाउनु दाजुतिर अलिक आउनु आउनु त्यो कोदो रोप्थ्यो, अन्त कोदो
कोदो त अब हाम्रैतिर पनि हो नि, हामीले रोपेर खाएको, ढेँडो खाएको, रोटी खाएको,
त्यो हामीलाई रोप्नु
हाम्रो नानीहरू
मान्छेले कोदो रोप्नु उयो ल्याएर पिनेर त्यहाँदेखि तपाईँको उयो बनाउँथ्यो, पिठो बनाउँथ्यो होइन, पिठो गर्ने ढेँडो खान्थ्यो होइन भने
तातो पानी।
रोटी
रोटी अथवा पोङ्गा
त्यस्तो रोटी मेरो घर चाहिँ
ल
अहिले त
ढिँडो यसरी खाँदैछु गोर्खाली होटलमा।
अहिले गाउँतिर त नानीहरूलाई सकर
दाजु, ढेँडो राम्रोसँग पाकेको, राम्रोसँग पाकेको, साह्रै पाकेको भए पनि टालिँदैछ नि, ज्यादा पाकेको टालिँदैन।
अँ हो है।
हजुर।
अहिले त जाने भने अहिले सिमल
ल यो ज्यादा पाकेको छैन, ज्यादा पाकेको छैन कि पाक्यो?
हजुर, त्यति राम्रो राम्रोसँगले त्यो उयो भएको छैन,
पाकेको छैन।
अब त्यो बम्फर तरुल, सिमल तरुल,
टालिँदैछ हातमा। खासै ढेँडो चाहिँ चट्ट पक्रिँदो रहेछ,
ल
सकरपाउला, पिँडालु सुकेमा आउँदाखेरि म त किनेर खान्थेँ।
त्यति नपाकेको त होइन।
म र मेरो त्यो पिँडालु पनि खाँदैन, सकरपाउला पनि खाँदैन, त्यो सिमल तरुलको त कुरै छैन।
ठिकै ठिकै।
डक्टर सिमल तिनीहरू हुन्छ, उसले एकपल्ट पकायो भने तेलमै खाइदिन्छ।
म पनि पुरा मलाई त्यो पिँडालु त बुहारी
बच्चा हिजो अस्ति सुकेबाट अन्त मान्छे चारवटा गुलाहरू एक सौ 30 कि कति कति चारवटा
हो नि, कम्ती महँगो त्यस्तो छ भने मेरो त बुहारीले कहाँ लुगा दिन्छ नि, भातै खाँदिनँ त त्यहीँ मात्रै।
ल बाथरुम हो यतापट्टि।
तपाईँले भिडियो खिचेको जयमसी सङ्गीता, हामीले तपाईँलाई मिस गऱ्यौँ है।
के आयो हो अब थप्ने? अब ढिँडो अलिअलि खायो, अब भात खानुपर्ने भयो। भात थपिँदैछ यहाँ हाम्रो सिस्टरले थकाली खानामा। या सिलो भयो, ओहो कडा भयो त, यो त कडा भातै भयो है। ल अब यसलाई यस्तोरी हालौँ अलि, हामीले अलिअलि सानो ढिँडो चाखेर अब भात अलिकति यति खाने। अब यो कडा
लिमिटेड कोदो खायो के भयो नि भयो
खानु
लगाइदिने, लगाइदिने।
हजुर के राख्छ? साग, आलु,
के के छ अरू?
भुजिया, दाल।
यो सबै ठिक छ। मलाई यसको झोल चाहिँ चाहियो, अरू परेन, अरू सब यहीँ छ।
ग्रेभी, लोकल चिकन। Local chicken gravy.
Gravy चाहिँ लिइहालौँ, जेको भए पनि हालिहालौँ।
के राख्नु? दाल, साग, भुजिया, लोकल चिकन ग्रेभी लिएर त।
ल अब वेस्ट इन्डिजकोमा कसले जित्ने हो? ग्रेभी आयो, ओहो ल ग्रेभी आयो। ल यो हामीले
गर्नुहोस्।
यहाँ बस्नु पऱ्यो।
एक दुईवटा दार्जिलिङ भाषामा पनि यसो बोलिदिने गर्नु नि।
ल है, कडा हामी खाँदैछौँ यहाँ। कहाँदेखि आइपुगेँ म खाँदा खाँदै यहाँदेखि पल्लो सुदेखि वल्लो सुर आइपुगेको छ। ढिँडोसँग भात पनि भेटाइन हामीले। मेरो त युट्युब च्यानल छ त।
यो ठिक।
सिल्भर बटन पाएकोवाला
कस्टमरलाई अलिक बेसी भएको जस्तो छ कि खाना बेसी भयो? ठिकै ठिकै छ।
रेशम सुनवाला।
खाना सब छ।
आमा थकाली अरे। होटल थकाली। किचन।
अलिक खाना ढिलो ढिलो।
पर्सि शनिबार त दार्जिलिङ पुगिन्छ, आइतबारको सङ्गति पुगिन्छ। उता त आइतबार हुन्छ नि त सङ्गति, नेपालमा त शनिबार हुन्छ। नेपालमा चाहिँ हाम्रो शनिबार बिदा हो, कति भनेकै थियो होला। चाहिने भन्दा बढी खायो है भात हामीले। ठिकै हो खाएको। ल कडा खायो, ढिलोसँगै भात पनि खाइयो।
तपाईँलाई रुमाइदिएन कि?
कडा रुने नि, कुदेको कुदेको। 5 बजी भेला हुने भनेको म।
तपाईँहरूले।
सबैलाई कुरा गरेँ। तपाईँसँग कति भेट भयो, कतिौँ भेट हो, कतिपटक भेट भयो हाम्रो तपाईँसित?
हुँदैन, 7 मिनट टक्क। 7 मिनट।
मात्रै हिसाबले हुन्छ धेरै।
ल, धन्यवाद।
7 मिनट।
धन्यवाद।